नमस्कार, तपाईको रोजाइमा परेको लोकप्रिय कार्यक्रम बाइलाइनको नयाँ श्रृङ्खलामा स्वागत छ। म रामकुमार एलन। हामी बाइलाइनबाट संचार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र बोलिरहन्छौँ देशवाक्य। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। वीरगञ्ज देशकै आर्थिक राजधानी, प्रदेश नम्बर 2 को राजधानीका लागि पनि दावेदार सहर। वीर शमशेरले बसाएको वीरगञ्ज सहर आसपास अर्थात् बारा पर्सा करिडोर औद्योगिक सहरका रूपमा विस्तार भएको छ। यसको कारण हो नजिकै रहेको रक्सौल नाका। रक्सौल नाका हुँदै इन्धनदेखि उद्यमका सबै कच्चा पदार्थ आयातमा सहजताले आर्थिक राजधानी बनेको हो वीरगञ्ज। तर पछिल्लो समय रक्सौल नाका नेपाली उद्योगी व्यापारीका लागि असहज बन्दैछ। तेस्रो मुलुकबाट आयात हुने कच्चा पदार्थ पनि भारतीय भूमि रक्सौल रेलवे यार्ड हुँदै आउने हो। स्थानीयले आन्दोलन गरे, बस्ती प्रदूषित भयो भन्ने बहानामा भारतले हठात रक्सौल रेलवे यार्डबाट सिमेन्ट उद्योगका कच्चा पदार्थ आयातमा रोक लगाएपछि 13वटा सिमेन्ट उद्योगले मार खेपिरहेको छ। यी उद्योगहरूको 36 करोड रुपैयाँ बराबरको कच्चा पदार्थ भारतमै रोकिएको छ। भारतले एकपक्षीय निर्णय गर्दै आयात रोकेपछि बारा पर्सा करिडोरका सिमेन्ट उद्योगीलाई बसी सुख न उठी सुख भएको छ। नेपाल सरकारलाई थाहै छैन भारतको एकलौटी निर्णयमा आयात ठप्प। दुई देशबीचको मामला, तर भारतको एकलौटी हस्तक्षेप। मारमा नेपाली उद्योग व्यवसाय र यिनलाई ऋण दिने बैंकहरू। नेपाली सिमेन्ट उद्योगका लागि अत्यावश्यक कच्चा पदार्थ अर्थात् क्लिङ्कर तेस्रो मुलुकबाट आयात गरिए पनि प्रमुख नाका हो भारतीय सहर रक्सौल। नेपालमा सञ्चालित 13वटा सिमेन्ट उद्योगले कच्चा पदार्थ आयातका लागि रक्सौल रेलवे यार्डमा भर पर्नुपर्छ। तर भारतले एकलौटी निर्णय गर्दै रक्सौल रेलवे यार्डबाट कच्चा पदार्थ आयात रोकेपछि समस्या भएको छ।
नेपाली सिमेन्ट उद्योगका लागि अत्यावश्यक कच्चा पदार्थ अर्थात् क्लिङ्कर तेस्रो मुलुकबाट आयात गरिए पनि प्रमुख नाका हो भारतीय सहर रक्सौल। नेपालमा सञ्चालित 13वटा सिमेन्ट उद्योगले कच्चा पदार्थ आयातका लागि रक्सौल रेलवे यार्ड प्रयोग गरिरहेका छन्। उसै पनि रक्सौल रेलवे यार्डबाट कच्चा पदार्थ आयातमा समस्या खेपिरहेका उद्योगी व्यवसायी झन मारमा परे, जब शनिबारदेखि रक्सौल रेलवे यार्डबाट कच्चा पदार्थ अनलोड रोकियो। रक्सौलका स्थानीयले रेलवे यार्डमा लोड अनलोड हुँदा बस्तीमा प्रदूषण बढेको बताएर आन्दोलन गरेपछि यसको प्रत्यक्ष मार नेपाली सिमेन्ट उद्योगले खेप्नु परेको छ। स्थानीयको विरोधलाई आधार बनाएर भारतीय रेलवेले सोझै वीरगञ्जको सुक्खा बन्दरगाहमा क्लिङ्कर अनलोड गर्ने एकपक्षीय निर्णय गरेको छ। भारतको यो निर्णय नेपाल पक्षका लागि सहज स्वीकार हुन सकेको छैन। त्यसैले समस्या अरू जटिल बनेको छ। पुस 11 गते मंगलबार समाधान खोज्न वीरगञ्जमा बसेको द्विपक्षीय बैठक पनि निष्कर्षविहीन बनेपछि नेपाली उद्योगीको ढाड सेकिएको छ। क्लिङ्कर लोड अनलोड समस्या समाधानका लागि बोलाइएको बैठकमा दुवै देशका प्रतिनिधिबाट समाधानको बाटो पहिल्याउने काम गर्न सकेनन्। भारतीय रेलवेले वीरगञ्ज स्थित सिर्सिया सुक्खा बन्दरगाह सञ्चालनको ठेक्का पाएको भारतीय कन्टेनर निगम लिमिटेडलाई पत्राचार गरेर बन्दरगाहमै अनलोड व्यवस्था गर्न भनेपछि समस्या अरू जटिलतातर्फ धकेलियो। भारतीय कन्टेनर निगम नेपाल स्थित सुक्खा बन्दरगाह सञ्चालन गर्ने हिमालयन टर्मिनलको साझेदार हो र नेपालले सुक्खा बन्दरगाहमा क्लिङ्कर अनलोड गर्ने सम्झौता नभएको तथा नेपाल सरकारलाई कुनै औपचारिक जानकारी नआएको जनाएपछि क्लिङ्कर आयात समस्या समाधान हुन सकेको छैन। सुक्खा बन्दरगाह सञ्चालन र व्यवस्थापनको जिम्मा लिएको हिमालयन टर्मिनलले पनि प्रदूषण नियन्त्रणको विकल्प खोज्न अथवा अन्यत्र सार्न अडान राखेको छ।
रक्सौल ने लेना बंद कर दिया ऐसा नहीं है, वहाँ पे लोगों का एजिटेशन है कि इससे हेल्थ हजार्ड है और तमाम वहाँ आंदोलन चल रहा है कि इस क्लिंकर से को व्यवस्थित ढंग से करें या नहीं तो उसकी कोई उपाय की जाए। दूसरा है कि उसकी वैकल्पिक व्यवस्था के तौर पे भारतीय रेल ने यहाँ देने का, ड्राईपोर्ट लाने का अप्रूवल दे रखा है।
ठीक है, और उसके अरेंजमेंट करने का भी वहाँ से डायरेक्टिव्स है। लेकिन साथ में ये भी लिखा हुआ है कि इसका अप्रूवल नेपाल सरकार भी दे। तो अभी तक नेपाल सरकार का जो अप्रूवल है वो अवेटेड है, वो अभी तक आया नहीं है। जब यहाँ से ग्रीन सिग्नल आएगा तब यहाँ पे उसकी व्यवस्था करते हुए, या उस व्यवस्था को हम लोग देख रहे हैं कि और हम लोग कितना बेहतर बना सकते हैं यहाँ पे, तभी ऐसा कोई मूवमेंट शुरू हो पाएगा।
बैठकमा वाणिज्य मन्त्रालयका सहसचिव रविशंकर सैजूले भारतीय रेल सेवा निगमले नेपाली पक्षलाई क्लिङ्कर सुक्खा बन्दरगाहमा अनलोड गर्ने विषयमा कुनै आधिकारिक जानकारी नगराएको र तत्कालका लागि पुरानै अवस्थामा क्लिङ्कर आयात हुनुपर्ने बताए। नेपाल इन्टरमोडल यातायात समितिका कार्यकारी निर्देशक लक्ष्मण बस्नेतले हिमालयन टर्मिनललाई क्लिङ्कर अनलोड गर्ने कुनै किसिमको अनुमति नदिएकाले एकपक्षीय निर्णयको कुनै अर्थ नभएको बताए। भारतीय रेलवे इस्ट सेन्टर जोनका चिफ अपरेटिङ म्यानेजर सलिल झाले रक्सोलमा अनलोड गर्न नसकिने भएकाले नेपालको आईसीडीमा अनलोड गर्ने व्यवस्था गर्नुपर्ने पुरानै तर्क गरे। नेपाली सिमेन्ट उद्योगीले पनि तत्काल सुक्खा बन्दरगाहमै अनलोड गर्ने व्यवस्था हुन नसक्ने बताए। तत्कालीन रूपमा रक्सोल यार्डमै अनलोड गर्नुपर्ने र पछि दीर्घकालीन योजना बनाएर त्यसको विकल्प खोज्नुपर्ने उद्योगी व्यवसायीको भनाइ छ।
क्लिङ्कर जुन अनलोड भइराखेको छ रक्सोलमा, यो सुरुदेखि नै हाम्रो जुन बाइलेटरल ट्रेड छ इन्डिया गभर्मेन्टसँग र नेपाल गभर्मेन्टको जुन ट्रिटी छ त्यो अनुसार नै हाम्रो आइसिबीमा केही मालहरू आइरहेको थियो र केही हाम्रो डस्टी कार्गो जुन छ त्यहाँ हामी चाहिँ अनलोड गरिराखेका थियौँ। ठिक छ, त्यहाँका जनताहरूलाई प्रब्लम आइराखेका छ भने हामी पनि चिन्तित छौँ, कुनै पनि व्यक्ति पोल्युसनमा हुनु हुँदैन। तर त्यसको लागि लङ टर्म सल्युसन्स भनेको नेपाल गभर्मेन्टले कहीँ जग्गा ग्रहण गरेर र त्यो ठाउँमा खसाउने र त्यहाँसम्म रेलवे ट्र्याक जाने व्यवस्थाहरू हो र त्यो कुराहरू भनेको रातारात हुने कुराहरू होइन। त्यसको लागि गभर्मेन्ट अफ इन्डिया र नेपालले मिलेर अगाडि बढ्नुपर्ने हो। तबसम्मको लागि सर्ट टर्म सोल्युसनको लागि रक्सोलमै यो माल नखसाएको स्थितिमा यहाँका सारा उद्योगहरू, नेपालकै सारा उद्योगहरू बन्द हुन्छ। यो र मेटेरियल सप्लाई भनेको यहाँका 7वटा इन्डस्ट्रिजको लागि होइन, पुरै नेपालका र मेटेरियल यो क्षेत्रबाट सप्लाई भइराखेको अवस्था छ।
यसरी भारतीयको एकपक्षीय निर्णयले नेपाली सिमेन्ट उद्योग कच्चा पदार्थ ल्याउनै नसक्ने अवस्थामा पुगेको छ र यसको समाधानका लागि दुई देशबीच वार्ता हुनुपर्ने अवस्था छ। सरकार यो विषयमा जानकार नै हुन सकेको छैन।
भारत तीनतिर सीमा जोडिएको छ। बेला बखत उसले यसरी नै नेपाललाई दुःख दिइरहेका खबर आइरहन्छन्। यसपटक आत्मनिर्भर हुँदै गरेको सिमेन्ट उद्योगलाई प्रहार गरेको छ। प्रसङ्ग बाँकी नै छ। वीरगञ्ज करिडोरमा अर्बौं लगानीका 13 सिमेन्ट उद्योगको भविष्य अनिश्चित बनेको छ। प्रतिदिन 250 टनदेखि 1050 टनसम्म सिमेन्ट उत्पादन क्षमता भएका वीरगञ्ज करिडोरका उद्योगले समग्रमा करिब 10,000 टन सिमेन्ट प्रतिदिन उत्पादन गरिरहेको छ। बारा पर्सा औद्योगिक करिडोरका उद्योगले समग्रमा करिब 15 देखि 20% मात्र स्वदेशी क्लिङ्कर खपत गर्छ र बाँकी भारतमै भर पर्नुपर्छ।
उसो त असल छिमेकीको लबेदा लगाएर भारत पटक पटक यसरी एकपक्षीय निर्णय गरेर नेपाललाई कार्यान्वयनका लागि दबाब दिइरहन्छ। यसपटक पनि यस्तै भयो। अनि भारतीय कन्टेनर निगमका अध्यक्ष एवं प्रबन्ध निर्देशक भी कल्याण रामा कुनै राजनीतिक दबाब र कारण नभई रक्सौलका स्थानीयको अवरोधका कारण उत्पन्न समस्या समाधानका लागि छलफल गर्न आफूहरू नेपाल आएको भनेर औपचारिकता पूरा गर्छन्। सुक्खा बन्दरगाहमा छड उत्पादन गर्ने कच्चा पदार्थ आयातमै समस्या रहेकाले क्लिङ्कर पनि सो स्थानबाट आयात गर्दा थप समस्या हुने नेपाली उद्योगीको पीडा त छँदैछ। र एउटा निर्णयकै कारण सिमेन्ट उद्योगले क्लिङ्कर समस्या खेपेको विषय राज्यका लागि ठूलो नहुँदा उद्योगमा लगानी डुब्ने अवस्थामा पुगेको छ। सिमेन्ट उद्योग डुब्ने सङ्कट मात्रै होइन, मुलुककै लागि गम्भीर प्रश्न बनेको छ कि वीरगञ्ज करिडोरमा मात्रै अरबौं लगानी भएका 13वटा सिमेन्ट उद्योगको भविष्य अनिश्चित त होइन। सिमेन्ट उद्योगले देशकै सिमेन्टको मागको धेरै हिस्सा पूर्ति गरेको छ। प्रतिदिन 250 टनदेखि 1050 टनसम्म सिमेन्ट उत्पादन क्षमता भएका वीरगञ्ज करिडोरका उद्योगले समग्रमा करिब 10,000 टन सिमेन्ट प्रतिदिन उत्पादन गरिरहेको छ। बारा पर्सा औद्योगिक करिडोरका उद्योगले समग्रमा करिब 15 देखि 20% मात्र स्वदेशी क्लिङ्कर खपत गर्छ र बाँकी भारतमै भर पर्नुपर्छ।
बारा पर्सा मकवानपुर करिब करिब क्लिङ्कर बेस्ड 13वटा उद्योगलाई प्रभावित गरेको छ र जुन एक प्रकारले भारत सरकारले डाइरेक्सन दिएर डाइरेक्ट ड्राइपोर्टमै अनलोड गर्ने, जुन कि कुनै मतलब उपयुक्त देखिरहेको छैन, कुनै पनि रूपले उपयुक्त देखिरहेको छैन। किनकि त्यहाँ अलरेडी एउटा फलाम झार्ने ट्र्याकमा जुन कि भर्खर भर्खर स्मुथ भएको छ, त्यहाँनिरै फेरि क्लिङ्कर झाऱ्यो भने त्यो त दुइटै फेरि दुइटैलाई डिस्टर्ब गर्छ। अनि केही दिन पहिला यहाँ कङ्करका अधिकारी आउनुभएको थियो, उहाँले भन्नुभएको थियो कि हामी राम्ररी यसमा डेभलप गरिदिन्छौँ, यहाँ जसरी पनि हामी 60 ऱ्याक महिनामा खसाइदिन्छौँ। तर त्यो कसरी खसाउनु, एउटा माथि अर्को ऱ्याक, अर्को माथि अर्को ऱ्याक राखाएर अनि बाई वेट सबलाई हामी डिस्प्याच गर्छौँ। त्यो कुनै समाधान भएन। जब हामी त्यो पूर्वाधार ड्राइपोर्टमा दिन सक्छौँ भने त्यही पूर्वाधार हामी रक्सौलमा दिएर त्यसलाई अनलोड गर्दा त्यो बेस हुन्थ्यो। किनकि यो रेलवेले यो पूर्वाधार त पहिले नै बनाउनु पर्थ्यो, किनकि भारतीय हाइकोर्टको जुन पोल्युसन डिपार्टमेन्ट उनीहरूलाई जुन टाइम टु टाइम नोटिस आइरहेको थियो, त्यसले भारतीय रेलवेलाई अगर त्यो एडप्ट गरेको भए आज यो समस्या आउँथेन।
Ordinary Portland cement OPC, pozzolana Portland cement PPC र स्काच सिमेन्ट मुख्य रूपमा बारा पर्सा करिडोरका सिमेन्ट उद्योगका उत्पादन हुन्। सबै सिमेन्टमा क्लिङ्कर नै मुख्य कच्चा पदार्थ हो। क्लिङ्कर बाहेक सिमेन्ट उद्योगलाई चाहिने अरू कच्चा पदार्थ स्ल्याग, फ्लाइएस र जिप्सम पनि भारतबाटै आयात हुने गरेको उद्योगीहरू बताउँछन्। सीमापारी रक्सौलका स्थानीयले यस्ता वस्तु मुलुकबाहेक रेलगाडीबाट झार्दा र ट्रकमा हाल्दा धुलो उड्ने गरेको भन्दै त्यस विरुद्ध आन्दोलन गरेका थिए र डस्टी कार्गो भनिने यस्ता वस्तु ल्याउन रोक लगाइयो। भारतीय रेलवेले रक्सौलमा अनलोड हुने गरी क्लिङ्करको कुनै पनि कन्साइनमेन्ट नलिने एकलौटी निर्णय गर्दा नेपाली सिमेन्टको भविष्यमै जोर लात्ती बजारिएको छ। नेपाली पक्षलाई थाहै नदिई यस्ता विषयमा निर्णय गरिनु दुई देशबीचको भाइचारा सम्बन्धमै दरार देखिन्छ। वीरगञ्ज सिर्सिया स्थित सुक्खा बन्दरगाहमा अनलोड गर्ने विषय यसपटक भारतीयको चासो किन बन्यो?
झट्ट हेर्दा त सिमेण्ट उद्योग मारमा परेको हो, तर यसले नेपाल भारत सम्बन्धमै पनि दरार आउने त होइन, प्रसङ्ग बाँकी नै छ। हुन त भारतीय अदालतले रक्सौल रेलवे यार्डबाट डस्टी कार्गो लोड अनलोड अन्यत्र सार्न आदेश दिइसकेको छ र रक्सौलदेखि 18 किलोमिटर दक्षिण रामगढवामा निर्माण गर्न लागि यार्डको काम अघि बढेको छैन। काम भारतमा नहुने मार नेपालीले खेप्नुपर्ने।
रक्सौल रेलवे यार्डमा अनलोड बन्द गरिएको क्लिङ्कर अब सुक्खा बन्दरगाहमा ल्याउने तयारी भइरहेको खबरसँगै सुक्खा बन्दरगाह रहेको स्थान सिर्सिया र औलाका स्थानीय पनि विरोधमा उत्रिएका छन्। वीरगञ्ज महानगरपालिका वडा नम्बर 25 सिर्सियाका वडाध्यक्ष विश्वराज पटेल लगायतको नेतृत्वमा सिर्सिया सुक्खा बन्दरगाह भन्सार कार्यालय अगाडि प्रदर्शन भयो। उनीहरूले प्रमुख जिल्ला अधिकारीलाई जिल्ला प्रशासन कार्यालय पर्सामा ज्ञापन पत्र समेत बुझाए। ज्ञापन पत्र बुझ्दै पर्साका प्रमुख जिल्ला अधिकारी विनोद प्रसाद सिंहले भारतको एकलौटी निर्णयले मात्र सुक्खा बन्दरगाहमा क्लिङ्कर अनलोड गर्ने कुरा नभएकाले नेपाल सरकारको अनुमति र स्थानीयको सहमति हुनुपर्ने धारणा राखे।
भारतीयमा रक्सौलमा जुन ट्रेन रेलबाट आएपछि त्यहाँ खसाउने व्यवस्था पहिला भएको थियो। अहिले त्यहाँ विविध कारणले गर्दा त्यहाँ त्यो खसाल्न नसकिने अथवा नपाइने भन्ने कुरा आएपछि त्यसलाई विकल्प खोजी भइरह्यो भन्ने कुरा जानकारी मलाई प्राप्त भएको छ। अब त्यो विषयमा कतिपयले ड्राइपोर्टमा खसाल्ने भनेर भारतीय रेलवेले निर्णय गर्यो भन्नेसम्म कुरा मैले सुनेको हुँ। तर भारतको रेलवेले मात्र निर्णय गरेर हुने कुरा होइन, नेपाल सरकारले र सम्बन्धित निकायले यसमा अनुमति दिनुपर्ने, यो विषयमा हेर्नुपर्ने, सम्भव छ छैन आदि इत्यादि कुराहरू विभिन्न कुरा होलान्। दुई देशका वाणिज्य र आपूर्ति सम्बन्धी पदाधिकारीहरूको सहमति नभएसम्म र स्थानीय रूपमा त्यो सहजीकरण नभएसम्म यो कुराहरू नेपालमा खसाउने भन्ने कुरा त्यति सम्भव म देख्दिनँ। त्यसै विषयमा आज स्थानीय जुन ड्राइपोर्टका आसपासका स्थानीय व्यक्तिहरूले यहाँ ज्ञापन पत्र र यहाँ चाहिँ पत्राचार पनि गर्नुभएको छ। त्यो विषयमा पनि हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। म यो विषयमा के भएको भनेर ड्राइपोर्टको अथोरिटीसँग बुझ्ने काम म गरिरहेको छु।
सुक्खा बन्दरगाहमा प्रदूषण मुक्त सामग्री मात्र ल्याउने सहमति भएकाले रक्सौलमा अनलोड हुँदै आएको क्लिङ्कर कुनै पनि हालतमा अनलोड गर्न नदिइने वडाध्यक्ष विश्वराज पटेलको भनाइ छ। रक्सौलका बासिन्दालाई क्लिङ्करको धुलोबाट समस्या हुन्छ भने नेपालमा नहुने कुरै भएन।
एयरपोर्टमा छ क्लिङ्कर, त्यो खसाउनको लागि त्यो उहाँ सिओहरू सब भनिरहेछ, त्यही कारणले ज्यादातर बिगार।
यो कहिलेदेखि खसाउने कुरो भइरहेको छ क्लिङ्कर?
अहिले कहिले कुरा एक दुई दिन।
ए, रक्सौलमा खसाउँदै आएको।
रक्सौलमा जो खसाउनु भएको थियो स्टेसन जो त्यही माथि हो, त्यो धुलो हो, त्यो स्वास्थ्यको हानिकारी छ।
रक्सौलबाट क्लिङ्कर अनलोड बन्द हुँदा र नेपालमा पनि तत्काल अनलोडको व्यवस्थापनमा राज्य पक्ष उदासीन देखिएपछि समस्या भने सिमेण्ट उद्योगीले खेप्नु परेको छ। 13वटा सिमेण्ट उद्योगका 9वटा र्याक बाटोमै रोकिएका छन्। एउटा र्याकमा झन्डै 4 करोड रुपैयाँ बराबरको क्लिङ्कर हुने हुँदा 36 करोड रुपैयाँको क्लिङ्कर बाटोमै थन्किएको छ। उद्योगहरूलाई आयातको अवसर समेत नदिई अचानक अनलोड बन्द गरिँदा उद्योग धराशायी अवस्थामा पुगेको छ। बजारमा सिमेण्ट अभाव हुने देखिएको छ। यसका लागि राष्ट्रिय स्तरबाट नै समस्या समाधान खोजिनुपर्ने भएको छ। समाधान खोजेर तत्काल क्लिङ्कर आयात सुरु नभए सिमेण्ट उद्योग ध्वस्त हुने दिन पर छैन। उसो त भारतीय अदालतले रेलवेलाई रक्सौलबाट डस्ट्री कार्गोको लोड अनलोड अन्यत्र सार्न आदेश दिइसकेको छ र रक्सौलदेखि 18 किलोमिटर दक्षिणी रामगढुवामा निर्माण गर्न लागि यार्डमा काम अघि बढेको छैन। त्यहाँ पनि स्थानीयले यार्ड सञ्चालन गर्न नदिने अडान लिएपछि समस्या यस्तो जटिल बनेको छ कि बारा पर्सा करिडोरका सिमेण्ट उद्योग लगभग बन्द हुने अवस्थामा पुगेका छन्। यसले गुमाउने रोजगारीको अवसर, सिमेण्ट उद्योगमा लगानी गर्ने वित्तीय संस्थाहरूमा पर्ने असरबारे राज्य कहिले गम्भीर होला र गर्ला वार्ता भारतसँग।
नेपाली सिमेण्ट उद्योगहरूलाई आवश्यक पर्ने कच्चा पदार्थ क्लिङ्कर वर्षौंदेखि वीरगञ्जसँगै सीमा जोडिएको सीमावर्ती सहर रक्सौलको रेलवे यार्डमा अनलोड हुँदै आइरहेकोमा स्थानीय वासीहरूको अवरोधका कारण वीरगञ्ज लगायत बारा पर्सा औद्योगिक कोरिडोरमा रहेका धेरैजसो सिमेण्ट उद्योगहरू मारमा परेका छन्। वीरगञ्ज स्थित रहेको सुक्खा बन्दरगाह र रक्सौल यार्डमा अनलोड गर्ने कि भन्ने छलफलमा यहाँका दुवै देशका वाणिज्य सचिवहरूको बैठक समेत वीरगञ्जमा बसेर निष्कर्षविहीन भइसकेको छ। यो समस्या चाँडै समाधान गर्नेतर्फ सरकारको ध्यान जान जरुरी छ।
भारतको रक्सौल रेलवे यार्डमा देखिएको समस्या समाधान वीरगञ्ज र भारतीय सहरका अधिकारीहरूको नियन्त्रण बाहिर छ। अर्थात् नेपाल सरकारले नै किन एकलौटी निर्णय गरेर नेपाली सिमेण्ट उद्योग बन्द हुने अवस्थामा पुर्याइएको भनेर सोधपुछ, वार्ता र सहमति गर्न जरुरी छ। तर गर्ला र यस्तो काम सरकारले किन दुख्दैन? अर्बौं रुपैयाँको लगानी डुबिरहँदा अनि छिमेकको देशले एकलौटी निर्णय गरेर दुःख दिइरहँदा कतै यो अघोषित आर्थिक नाकाबन्दी त होइन? नेपाली बजार सिमेन्टमा आत्मनिर्भर बन्नै लाग्दा यसरी प्रहार भएपछि कसरी सफल हुन्छन् नेपाली उद्योग र बैंक? हजारौं रोजगारीको अवसर मात्रै गुम्दै छैन, सिमेन्ट बजारमा पनि भारतकै भर पर्नुपर्ने देखिन्छ। सरकार बोल यस्तो संवेदनशील विषयमा चाँडै। कार्यक्रम बाइलाइन फेसबुक र युट्युबमा पनि प्रसारण भइरहेको छ। जनता समाचार.कममा बाइलाइन सहित जनता टेलिभिजनको सबै कार्यक्रम हेर्न सक्नुहुनेछ। आजको कार्यक्रम कस्तो लाग्यो? फोन, फेसबुक र ट्विटर मार्फत प्रतिक्रिया दिन नभुल्नुहोला। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता, राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।